सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी, शुभ दिन, शुभ प्रभात। अनि सधैँ चाहिँ आज पनि म आइसकेको छु तपाईहरुको सामु नयाँ दिन नयाँ भिडियो लिएर। अनि स्वागत छ तपाईहरुलाई मेरो भिडियोमा। अनि सन्चै हुनुहुन्छ होला तपाईहरु पनि भन्ने आशाको साथ, अनि हामी पनि सम्पूर्ण परिवार सन्चै छौँ भन्दै आजको भिडियो चाहिँ म सुरु गरिराखेको छु। अनि आज चाहिँ अब म के गर्छु कसो गर्छु त्यो त हजुरहरूको सामु म सबै नै देखाइ नै हाल्नेछु साथीहरू। त्योभन्दा पनि पहिला त मेरो टाइटल र थम्बनेल देखेर नै तपाईहरुलाई थाहा भइसकेको छ साथीहरू। अब आज चाहिँ म अब सुरुमा त किचनमै जानुपर्ने हुन्छ, म तल्लो तलामै छु नि त। अब अनि आज चाहिँ अब किचनमा खाना अगाडि पकाउनु पर्ने हुन्छ, किनभने 8 बजी मेरो छोरालाई स्कुल पुर्याउनु पर्ने। हिजो चाहिँ उसको अब हिजोदेखि उसको डेली एक्जाम सुरु, त्यो त तपाईँहरूलाई मैले जानकारी नै गराइसकेको छु। अनि अब आज चाहिँ 8 बजी नै स्कुल पुर्याउनु पर्ने रे। अनि स्कुलदेखि पढिवरी अब एकछिन कतिन्जेललाई पढ्छ हो, अनि त्यहाँदेखि अनि फेरि अनि एक्जाम चाहिँ अब यहाँ हाम्रो घरदेखि चाहिँ नजिकै एक्जाम हल चाहिँ छ नि त, अनि फेरि त्यहाँ गाडीले ल्याउँछ। त्यही हो साथीहरू, त्यही भएर म चाहिँ फटाफटी खाना पकाउनुतर्फ लाग्नेवाला छु। अनि चामल चाहिँ ठिक्क पारिसकेको छु। अब आज पनि साथीहरू भात दुईचोटि पकाउनु पर्ने हुन्छ है त। अब मेरो छोरा छोरी अनि देवर तिनजनाको लागि चाहिँ म सुरुमा पकाउनेवालामा छु। अनि आमा म मेरो आमा म अनि नानीहरूको बाबाको लागि चाहिँ म फेरि अर्कोचोटि पकाउँछु। तिनजनालाई पकाउँछु, तिनजनालाई फेरि भरे पकाउनु पर्ने हुन्छ, किनभने हाम्रो भात सेलाइ नै हाल्छ नि त। अनि त्यही भएर चाहिँ म फटाफट भात पकाउँछु। दाल चाहिँ अघि पकाइसकेको छु साथीहरू। त्यही हो साथीहरू, अब यस्तै नै छ मेरो चाहिँ भिडियो। अब यस्तै हो, मलाई फेरि बोल्नु भनेपछि आउँदैन, के गर्नु र, बोल्नु जाने नजाने भए पनि म तपाईँहरूको सामु चाहिँ दैनिक भिडियो चाहिँ लिएर आउने कोसिस चाहिँ गर्नेछु है त साथीहरू। साथीहरू म चाहिँ आमालाई नुहाइदिइसकेको छु। अब यहाँ अनि नुहाएर चाहिँ म नुहाएर यसरी घाममा राखिराखेको छु। अब चाहिँ आमाको म नङहरू काटिदिनु पर्ने हुन्छ, यस्तो छ। अनि यहाँ हाम्रो नयाँ छिमेकी पनि घर बनाउनु आँट्नु भएछ। यसरी नयाँ छिमेकीहरूले पुरा पूजा लाएर घरहरू तयार गर्दै हुनुहुन्छ। अनि यता अर्को नयाँ घर पनि अब यति एक तला र पनि अर्को तलाको पनि गारा पुगिराखेको, पुग्नु आँटिराखेको छ साथीहरू। अब यो अब आजसम्म आज नै यो गारा चाहिँ पुग्छ होला। अनि फेरि ढलाइको अर्को ढलाइ अर्को तलाको ढलाइको लागि सुरु हुन्छ। अनि अब मेरो चाहिँ काम त यहाँ छ, यता छ। खोइ आमाको चाहिँ अब हात यसरी काक्रा कुक्रुक हुन्छ त, चल्दैन एकपट्टि। अनि यसरी अलिकति छुयो भने पनि दुख्दो रहेछ नि, ए भन्छ। अब म चाहिँ यहाँ नङहरू काटिदिन्छु खुट्टाको र हातको। अनि अब नुहाइदिएर यसरी घाममा राखिराखेको छु साथीहरू। त्यही हो। अब पहिला पहिला चाहिँ आमाले पनि लुङ्गी मात्रै लाउने, अब अहिले चाहिँ अनि अब बिरामी भएर नसकेपछि चाहिँ अब म चाहिँ सुरुवाल र भेस्ट सजिलो हुन्छ, त्यही भएर म चाहिँ सुरुवाल र भेस्ट लगाइदिन्छु। अनि फेरि कपाल पनि मैले काटिदिएको छु साथीहरू। यो कपाल चाहिँ मैले नमान्दा नमान्दै पनि काटिदिएको सुरु सुरुमा, अहिले चाहिँ मान्नुहुन्छ, किनभने अब यो चाहिँ कपाल राखेर फाइदा छैन नि त साथीहरू। त्यही भएर के अब धुनु अप्ठ्यारो हुन्छ अब नसकेपछि, अनि त्यही भएर चाहिँ मैले त्यो। अनि साथीहरू अब चाहिँ म आमाको नङ काट्छु अनि मात्रै भेट्नुपर्ने हुन्छ है त। म चाहिँ बाहिर अहिले अब आमालाई चाहिँ राखिराखेको छु नि त, त्यही भएर म चाहिँ फटाफट नङ काटिदिनेवाला छु साथीहरू। म चाहिँ अब आमालाई नुहाइदिइसकेको त तपाईँहरूले देखिसक्नु भएको छ, तर अब म चाहिँ भित्र लानुपर्ने हुन्छ है त। यसरी बसाइराखेको छु नि त अब आमालाई यसरी। अनि अब यसरी उठाउनु पर्ने हुन्छ कुर्सीमा, भुइँमा भए अप्ठ्यारो हुन्छ, कुर्सीमा चाहिँ सजिलो। अनि यसरी अब बाहिर हावा पनि चल्दैछ नि, त्यही भएर अनि फेरि आमालाई अब पिसाब पनि लाग्यो भन्दै हुनुहुन्छ नि त। अनि चाहिँ अब पिसाब लाग्यो, अनि पिसाब पनि फेराउने, अनि त्यहाँदेखि भित्रै राख्ने, खाना पनि खाने बेला भएको छ। त्यही भएर अब चाहिँ म आमालाई पिसाब फेराउँछु साथीहरू। अनि त्यही भएर अनि खाना खुवाउँछु, खाना पनि दिनुपर्ने हुन्छ है त साथीहरू। साथीहरू म चाहिँ आमालाई अब भित्र यसरी ल्याइसकेको छु। त्यहाँ आमाले चाहिँ अब तल त्यो घर घरको सायद गर्नेलाई नै हेरेको हेरेको। अनि म चाहिँ खुट्टा पनि अब माथि अर्को कुर्सीमा राख्नुपर्ने हुन्छ नि त साथीहरू। यो खुट्टा चाहिँ सुनिने के फेरि अब यो तल झुन्डाएर राख्यो भने चाहिँ सुनिन्छ, त्यही भएर खुट्टामा माथि राखेँ। फटाफटमा चाहिँ आमालाई खाना दिनुपर्ने हुन्छ अनि म पनि खानुपर्ने हुन्छ। त्यही हो साथीहरू। अब म चाहिँ अब आमाको लुगाहरू पनि यहीँ मैले खोलेर राखेको छु। लुगा चाहिँ म माथि सजिलो हुन्छ अनि म चाहिँ माथि नै धुन्छु, प्रायः लुगा सबै माथि नै धोइराखेको हुन्छु। अनि त्यही हो साथीहरू, अब यस्तै छ। अनि यो रेलिङको हालत पनि बेहालत नै भइसक्यो फेरि। यो रेलिङहरू पुछ्दा पुछ्दा पनि गाह्रो नै हुने रहेछ साथीहरू, किनभने यो रेलिङ चाहिँ अब हप्तामा दुईचोटि पुछ्दा पनि फोहोर दिनै प्रत्येक दिन पुछ्नुपर्ने रहेछ। तर अब सम्भव नै नभएर मैले चाहिँ छोडिसकेको। अब आज चाहिँ एकछिनमा फेरि पुछ्ने बेला भएको छ है त। अनि यस्तै छ हाम्रो चाहिँ। अनि फेरि अब किचनमा जानुपर्ने हुन्छ भात खानलाई। भात पनि अब पकाएको थिएँ अघि नै, सेलायो होला। फेरि म चाहिँ अलिक कसेर बोलौँ भन्छु, फेरि मेरो साउन्ड चाहिँ बिर्सिजाँदो रहेछु। फेरि नै साथीहरू सानो नै हुन्छ, किन हौ यस्तो भएको मेरो चाहिँ। ल है साथीहरू, म चाहिँ अब खाना फटाफट पस्काएर आमालाई दिन्छु अनि म पनि खान्छु। भात अब दुईचोटि पकाएको आज, अब त्यो नि अब सेलायो कि खोइ के छ थाहा छैन। ल तपाईँहरू हेर्दै गर्नुहोला है त साथीहरू। साथीहरू पूजा चाहिँ यसरी हुँदैछ। हाम्रो पनि छिमेकी आउने भए खुसी लाग्यो। अब छिमेकी आउनु पाउँदा मैले चाहिँ किचनदेखि भिडियो बनाइरहेको छु, बाहिर त घामले देखिँदैन भिडियो हुँदैछ कि होइन भन्ने। अनि त्यही हो साथीहरू। अनि किचनमा चाहिँ अब अलिक ऊ भयो नि त, देखिँदैन, यसरी चाहिँ हुँदैछ। ए त्यही हो साथीहरू, अब यो राम्रै हो यस्तो हुनु पाउनु पनि अब खुसी। आफ्नोमा अब छिमेकी आयो भने यसो छेउमा अब त्यो सर्पहरू पनि आउँदैन कि, घाँसहरू पनि उम्रिँदैन नि त। अब त्यहाँ नभए हाम्रो बर्खामा घाँस उम्रेर केही नदेखिने हुन्छ साथीहरू। तैपनि अब घर बनाउने भएपछि त एकदम खुसीको कुरा है त साथीहरू है। आफ्नो छिमेकीले हुनु आउनु भएकोमा चाहिँ अब तर नक्साहरू बनाउँदै हुनुहुन्छ। अस्ति पास भइसकेको छैन, अस्ति आउनुभएको थियो लिनलाई, मैले नागरिकताहरू पनि दिएको थिएँ। अनि त्यही भएर अब बनाउँदै हुनुहुन्छ। I am so happy. अनि मेरो चाहिँ अब भात खाइसकेर धन्दाहरू यति एकरास छ साथीहरू, अब चाहिँ फटाफट गर्नुपर्ने हुन्छ साथीहरू। अब चाहिँ म यो हरू पुछ्नुपर्छ होला हौ। यो यस्तो छ फोहोरै फोहोर यसरी, ए क्यामेरामा त नदेखिँदो रहेछ तर यहाँ फोहोरै फोहोर छ साथीहरू। अनि यो चाहिँ अब यो सफा गर्नुपर्ने हुन्छ। यो फेरि एउटा मात्रै होइन, सबै मुनि तलदेखि थिनैसम्म छ सफा गर्नुपर्ने चाहिँ। अब यहाँ छ, यहाँ अब यो लुगा उठाउँदै राख्छु, त्यसमा चाहिँ बरु फोहोर छैन रहेछ नि। यहाँ भित्रको पनि माथिदेखि तलसम्म नै छ साथीहरू। त्यही भएर म चाहिँ अब फटाफट सफा गर्नुपर्ने हुन्छ। अब कति घन्टा लाग्छ हेरौँ तै जाउँ है त साथीहरू। म चाहिँ रेलिङ ठ्याक्कै सफा गरेर पनि सकाइसकेँ, सकाएर पनि नि है। यो बनाउँदा चाहिँ टलक्क टल्किन्छ यो गरेर चाहिँ। अब के क्यामेरामा चाहिँ टल्केको पनि नदेखिँदो रहेछ, फोहोर पनि खासै नदेखिँदो रहेछ। अनि यसरी टल्किन्छ साथीहरू। अनि अब घाम चाहिँ यहाँ हेर्नु नि, घाम तिरिङ खिरिङ घाम लाग्नु थाल्यो, अब गर्मी। अनि यो अब हाम्रो छिमेकीहरूको घर, बिचराहरू काम गर्नेहरू पनि कति भयो होला, गर्मीमा कति गाह्रो परेको होला है। यस्तै छ साथी। काम सक्यो यतिखेर चाहिँ ठ्याक्कै 12:30 पनि लागिसकेको छ, 1 बज्न आँटिरहेको छ साथीहरू। अब चाहिँ मेरो काम एकछिन सक्यो। अब त्यो एकछिन सकेको बेला चाहिँ म के गर्छु त भन्दा, त्यो समय चाहिँ म फुर्सदको समय हुन्छ त। अब खाजा बनाउने बेला हुँदैन, 1 घन्टा जति हुन्छ। त्यो फुर्सदको समयमा चाहिँ अब म चाहिँ अलिअलि सिलाइ बुनाइ, त्यही त हो नि, त्यो सिलाएर बस्छु साथीहरू। त्यस्तै छ मेरो चाहिँ अब काम। अब काम नभएको बेला त्यो सिलाउने काम पनि अब खासै नगरौँ कि जस्तो लाग्छ। फेरि अब बसी बिहालो काम एकछिन एकछिन हुन्छ नि, जानेको कुरा यसो साथीभाइहरूलाई मच्चाहरू कहिले कहिले बुनिदिउँ न त भनेर अलिअलि बेला बेला चाहिँ बुन्छु है त साथीहरू। त्यस्तै छ है मेरो चाहिँ साथीहरू। अब म चाहिँ सबै आजको लागि चाहिँ कामहरू सकाएर सकिसकेँ। अब बेलुकाखेर पनि छ, कामहरू सकाइसकेँ भन्दा पनि अब फुलमा पानी लाउनु बाँकी छ अनि मेरो चल्लाहरू चराउनु बाँकी छ। अनि आज चाहिँ साथीहरू लास्टै म थाकेँ कि अति नै थाकेँ, अति नै थाकेँ। काम पनि दिनैभरि बल्ल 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 सकियो। अनि त्यस पछाडि चाहिँ फेरि अनि हाम्रोमा चाहिँ आज गाडीले सब्जी ल्याइदिनु भएको रहेछ। गाडीमा चाहिँ अब हाम्रो गाडीले सब्जी ल्याएको चाहिँ म तपाईँहरूलाई देखाउनेवाला छु है त। के चाहिँ ल्याएछ त आज हाम्रो गाडीले सब्जी भनेर म तपाईँहरूलाई देखाउन गइरहेको छु साथीहरू। हाम्रो गाडीले ल्याएको सब्जी एन्ड अचार टमाटर खाने टमाटर, यो चाहिँ रुख टमाटर, यो चाहिँ अब रुख टमाटर चाहिँ अचार पिसेर खानु एकदमै मिठो हुन्छ त यी साथीहरू। रुख टमाटर आएछ हाम्रो घरमा फाइनल्ली। यो चाहिँ अब तपाईँहरूलाई कतिको मनपर्छ साथीहरू, मलाई चाहिँ एकदमै मिठो लाग्छ। म चाहिँ अब अति नै थाकेँ, अब म चाहिँ यसरी नै बस्नु पऱ्यो साथीहरू। अनि म चाहिँ यो एकदम मिठो लाग्छ। अनि यो अर्को पोको पनि देख्नुभयो होला, त्यो पोको चाहिँ मैले नै केलाको सब्जी हो कि, त्यो चाहिँ मटर अस्ति मैले राखेको मटर केलाको है त साथीहरू। अनि अब थाकेँ थाकेँ, अनि अब चाहिँ बेलुका पनि हुँदैछ। म मेरो चल्लाहरूलाई चराएर म खाना पकाउनेतिर लाग्छु अनि खाएर एकदम फिट एन्ड फाइन भएर सुत्नुपर्ने हुन्छ साथीहरू। त्यही भएर अब मेरो भिडियोलाई हेरेर तपाईँहरूलाई कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला। मैले जानी नजानी भिडियो बनाए पनि हेरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला भन्दैमा चाहिँ यदि तपाईँहरू जस्तो सुकै अवस्थामा भए पनि खुसी रहनु, सुखी रहनु, मस्त रहनु, व्यस्त रहनु, स्वस्थ रहनु, आफ्नो स्वास्थ्यको ख्याल गर्नु। आफ्नो स्वास्थ्यभन्दा ठुलो चाहिँ अरू केही होइन साथीहरू। त्यसो भन्दै म चाहिँ अब भिडियोदेखि चाहिँ बाई बाई, अर्को भिडियोमा भेटौँला है त गाइज।